खुसी लागिरहेछ। अनि सबभन्दा खुसी लागेको कुरा चाहिँ म यहाँ आज रुनु परेन।
र हल बाहिर आउँदाखेरि पनि रोइ रोइ आएर अनि फेरि डल्लो देखेपछि च्याप्प समातेर हिजो कुमारीमा जुन सिनहरू भयो नि, त्यसले चाहिँ एकदमै नराम्रो भयो क्या, किनभने फेरि डल्लो रोयो, उहाँहरू सबै रुनुभयो अनि त एकदमै टच गरेर चाहिँ उहाँहरूलाई आफ्नै कहानी जस्तो लागिरह्यो कि के भनेर एकदमै राम्रो रेस्पोन्स छ होइन।
मेन कुरो मल्टिप्लेक्समा सबै घुमिरहेछौँ हामी। मल्टिप्लेक्समा एकदमै राम्रो ओभरफ्लो भएर मैले भिडियो अपलोड गरिदिएको छु। त्यहाँ सेक्युरिटीले चाहिँ नि ओभरफ्लो भएर अरू हलमा पठाएको। बहिनी हेर्नु राम्रो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
रुनुभयो। हाम्रो बोबीको कलाकारहरू यहाँ हुनुहुन्छ है।
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो दिदी फिल्म? कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो
कस्तो लाग्यो तपाईँहरूलाई?
के चाहिँ मन पर्यो? के मन पर्यो?
सबै मन पर्यो।
रोयो?
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
ल हेर्नु, हिरो यहीँ हुनुहुन्छ, के भन्नुहुन्छ?
कस्तो लाग्यो?
दामी दामी।
मन पर्यो तपाईँहरूलाई? बबीसँग फोटो खिच्नु ल।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? कस्तो लाग्यो फिल्म?
मन पर्यो हजुरहरूलाई?
कस्तो लाग्यो हजुरलाई फिल्म?
हजुर राम्रो छ, लभ स्टोरी राम्रो।
ल।
तिमी कुन टिम? सक्यो खिचिरहेको तपाईँको राम्रो पोस्ट दिएको चाहिँ हुनुहुन्छ ठिक लाग्यो। क्यामेरा
यो सेल्फी खिचिरहनु भएको छ, मान्छेहरू तपाईँसँग झुमिरहनु भएको छ, पहिलोचोटि फिल्म गर्दा पनि यो क्राउड छ होइन, कतिको खुसी लागिरहेको छ पर्सनली?
एकदम खुसी लागिरहेछ। अनि सबभन्दा खुसी लागेको कुरा चाहिँ म यहाँ आज रुनु परेन, त्यो चाहिँ मलाई सबभन्दा खुसी लाग्यो। एकदम खुसी खुसी सहित सेल्फी खिचाउन पाइरहेको छ, एकदम खुसी लागिरहेको छ।
उमेशजीको?
होइन, हिजो चाहिँ डल्लुलाई एकदम गाह्रो भएको थियो, किनभने मैले अहिलेसम्म कुनै मुभी आएर होइन हलमा त अब रुनुहुन्छ, इमोसनल हुन्छ, ब्याकग्राउन्ड म्युजिक हुन्छ, तर हल बाहिर आउँदाखेरि पनि रोइ रोइ आएर अनि फेरि डल्लुलाई देखेपछि च्यापको समातेर हिजो कुमारीमा जुन सिनहरू भयो नि, त्यसले चाहिँ एकदमै नराम्रो भयो क्या, किनभने फेरि डल्लु रोयो, उहाँहरू सबै रुनुभयो, अनि त एकदमै टच गरेर चाहिँ उहाँहरूलाई आफ्नै कहानी जस्तो लागिरह्यो कि के भएर एकदमै राम्रो रेस्पोन्स छ होइन। अनि एउटा दिदीले मलाई हिजो के भन्नुभयो भने होइन, तपाईँले डल्लुलाई माया गरेको देखेर मलाई अहिले मेरो हस्बेन्डले माया गर्न थाल्नु भएको छ, यति माया गर्नुहुन्छ मेरो हस्बेन्डले, thank you so much भन्नुभएको छ क्या। सो त्योभन्दा ठुलो ब्लेसिङ के हुन्छ भन्नु त
भनेपछि फिल्मलाई एकदम राम्रो रेस्पोन्स छ, पर्सनली मन पराइएछ।
एकदमै राम्रो रेस्पोन्स छ होइन। बरु हामीले जति सो पाउनु पर्ने हो त्यति पाइरहेको छैन। आज पनि सिभिल मलबाट फर्केर मान्छे कति जानुभयो होइन, भएर पोखराबाट हिजो त्यस्तै भयो, अब हेटौँडामा त्यस्तै छ, अब के अरे नारायणघाटमा पनि एउटा मात्रै सो भएको कारणले गर्दा मान्छेहरू फर्केर जानुभएको छ, मलाई कतिले कराइराख्नु भएको छ होइन। सो एकदमै राम्रो रेस्पोन्स छ, it's going very slowly होइन, तर एकदमै राम्रो रेस्पोन्स छ होइन। नरुने मान्छे कोही नै हुनुहुन्न। सो मैले जस्तो सोचेको थिएँ यो हामीहरूको कहानी होइन तपाईँहरूको कहानी भनेर मैले जुन भनेको थिएँ, ठ्याक्कै उहाँहरूलाई त्यस्तै फिल भएछ। So we are very much blessed, very much happy.
तपाईँ अस्ति प्रिमियर सोमा हुनुहुन्न थियो होइन, निस्किनु भयो कारणवश, अहिले अडियन्सको प्रतिक्रिया लिइरहँदाखेरि चाहिँ कस्तो छ फिल्मलाई?
आज यहाँको चाहिँ प्रतिक्रिया खासै मैले सोधेको पनि छैन, उहाँहरूले आएर सेल्फी खिचाउनु भयो अनि अलिअलि राम्रो छ भन्नुभयो, यहाँको चाहिँ ठिकै हो। तर हिजोको चारवटाको हलहरूको त्यो कमेन्टहरू चाहिँ एकदमै राम्रो थियो, एकदमै त्यो हुन्छ नि सबैले यति राम्रो। अनि हिजो चाहिँ हाम्रो फ्यामिलिजहरूले नि हेर्नुभएको थियो नि त, नेबरहरूले, फ्यामिलीहरूले, अनि उहाँहरूले चाहिँ एकदमै राम्रो कमेन्ट गर्नुभएको थियो। आज चाहिँ मैले त्यति कमेन्ट पाएन र सेल्फी मात्रै खिचाउनु भयो, राम्रो छ।
जस्तो राम्रो भनेको चाहिँ कस्तो पार्टलाई चाहिँ बढी मन पऱ्यो?
त्यो पनि खासै कुरा भएन, तर हिजोको कुरा गर्नु पर्दाखेरि चाहिँ तिमीले यति दुःख पाएको रहेछ, यस्तो रहेछ, अनि र मलाई चिनेकोहरूले मलाई त्यो थाहा थियो, उमेशले छाडेर जाँदा तिमीलाई कस्तो भएको थियो, मैले बाटोमा तिमी हिँड्दा पनि त्यही सम्झिन्थ्यो होइन, देख्नुभएको मान्छेहरूले त्यो भन्नुभयो।
हिजोको।
अनि फ्यामिलीहरू जो चिनेको यताउताकोहरू सबैले आमा दिदी तपाईँको लाइफमा यस्तो भएको थियो भनेर त्यस्तो भन्नुभयो हिजोको।
Thank you so much, all the best.
Thank you so much तपाईँहरू सबैजना।
Thank you so much for coming, thank you so much.
दाइ साहब, सर्वप्रथम बधाई छ, यो crowd छ होइन, अन्त पनि यस्तै छ।
Thank you so much, thank you so much. अहिले मेन कुरो मल्टिप्लेक्समा सबै घुमिरहेछौँ हामी। मल्टिप्लेक्समा एकदमै राम्रो छ, ओभरफ्लो भएर मैले भिडियो अपलोड गरिदिएको छु। त्यहाँ सेक्युरिटीले चाहिँ नै ओभरफ्लो भएर अरू हलमा पठाएको। सो हामीले एक्सपेक्ट गरे भन्दा, किनकि कलाकार नयाँ थियो, काइन्ड अफ बायोपिक मुभी होइन। सो योभन्दा अगाडि पनि मैले ब्लाइन्ड रक्स गरेको थिएँ, फिल्म मन पराइदियो तर दर्शक त्यति धेरै आइदिनु भएको थिएन, मलाई अलिकति डर थियो। तर यो चाहिँ नै हिजो जुन 80-90%को अकुपेन्सी र आज चाहिँ नै हाउसफुल हुँदाखेरि चाहिँ नै पक्कै पनि खुसी छु। राम्रो फ्लो छ र हल थपिने क्रम अझै जारी नै छ। बाहिरको रिपोर्ट पनि त्यही छ, पोखराको रिपोर्ट एकदम राम्रो छ, नारायणघाटको पनि एकदम राम्रो छ, धरानको एकदम राम्रो छ, यता बाहिर पूर्वतिर दमक, बिर्तामोड एकदम जुन मेजर स्टेसन छ त्यो मेजर स्टेसनमा रिपोर्ट एकदमै राम्रो छ।
फिल्मको रेस्पोन्स चाहिँ कस्तो छ?
फिल्म रेस्पोन्स त एकदमै राम्रो छ। मैले हिजो फेसबुकमा पनि हालेको थिएँ, बाहिर मान्छे आइसकिसके पछाडि स्पेसल्ली मल्टिप्लेक्समा भनौँ न, त्यो रुवाई नै कम नहुने कि। सो म कति ठाउँमा म आफै पनि भावुक भएँ र नरुने दर्शक कोही पनि छैन। एकदमै मैले पहिलादेखि पनि भन्दै आएको, किनकि मेरो यो वर्षको उत्कृष्ट चलचित्र चाहिँ चारवटा चलचित्र मध्येमा यो हो। मैले यो वर्ष चारवटा चलचित्र गरेँ भनेको थिएँ, त्यही नै भयो। र मेरो अहिलेसम्मको निर्देशन गरेको सबैभन्दा राम्रो मन पराएको चलचित्र चाहिँ बोबी नै भयो। Thank you, thank you.
शुभकामना।
त्यो म किनभने युट्युबहरूमा एकदमै धेरै अब त्यो एक्टर एक्ट्रेसहरूको इन्टरभ्यूहरू हेर्थेँ, त्यसैले बबी चाहिँ एकदमै हुन्छ नि त्यो रियल लभ स्टोरी छ भन्दाखेरि चाहिँ अनि हेर्न आएको।
ट्रेलर हेर्नु भएको छ?
अनि त्यसले हेरिसक्यो, हिजो भर्खर हेरेको।
हो, अनि ट्रेलर कस्तो लाग्यो तपाईँलाई बबीको?
एकदमै राम्रो लाग्यो। ट्रेलर हेर्दा त झनै कति धेरै एक्साइटेड भयो, त्यसैले आएको।
हो, अनि योभन्दा अगाडि त्यस्तो खालको कुन फिल्म बढी मन परेको छ?
म अब ए मेरो हजुर 2 पनि हेरेको थियो, अनि त्यसपछि लिली बिली पनि हेरेँ, धेरै हेरेँ। म हेर्छु, आफूलाई मन परेको सबै हेर्छु।
हस्, thank you.
अनि रियल जोडीलाई भेट्नु भयो?